हेलो गाइज, गुरुकुल सिए को जुन स्कलरसिप इक्जाम हुँदैछ त्यसमा आन्सर कसरी हामीले ओएमआर सिटमा भर्ने त्यसको लागि हामीले एउटा ट्युटोरियल बनाएका छौँ, जसले गर्दा हजुरहरूलाई भोलि इक्जाम सेन्टरमा प्रेसर हुँदैन र हजुरले without any error answer sheet भर्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल चाहिँ हजुरले यहाँ सेट हेर्न पर्यो। तपाईँको यहाँ तपाईँले जुन पेपर पाउनु भएको छ त्यसको सेट कुन हो भनेर हेर्न पर्यो। त्यसमा चाहिँ सेट डी लेखेको छ। सो यो आफ्नो पेपरमा तपाईँले फर्स्टमा हेर्न पर्यो। यति हेरिसकेपछि तपाईँ अब यस्तै ओएमआर सिट भर्न जानुहुन्छ। सो ओएमआर सिटमा चाहिँ तपाईँले ब्ल्याक पेन मात्रै युज गर्नु पर्यो, अरू कुनै पेन अलाउड छैन। सो यहाँ माथि तपाईँले आफ्नो नाम लेख्नुभयो। सपोज मेरो नाम राहुल शर्मा हो भने मैले राहुल शर्मा लेखेँ। सो यसमा क्यापिटलमा भर्न पर्ने या के गर्न पर्ने कुनै त्यही केही पनि छैन। तपाईँले सिम्पली नर्मली जसरी तपाईँ अरू बेला भर्नुहुन्छ त्यो भरिदिने। अब सेकेन्ड कुरा आयो, तपाईँ कहाँ इक्जाम सेन्टर दिँदै हुनुहुन्छ, तपाईँ अहिले इक्जाम लेख्न कहाँ बस्नु भएको छ। लेट्स चाहिँ तपाईँ बानेश्वरमा बसेर इक्जाम लेखिरहनु भएको छ भनेपछि यो बानेश्वरको अगाडिको भएको यो थोप्लोलाई कालोले पुरै अङ्कित गरिदिने, यो बाहिर पनि नगर्ने अनि भित्र पनि नछोड्ने, यसरी कालोले पेनले पुरै गर्ने, किनभने यो कम्प्युटरले रिड गर्ने हो। अब तपाईँले यसरी गरिदिनु भयो, धेरैजना बच्चाहरूले यहाँ हेर्नु त रङ मेथड भनेको छ नि, यसरी गरिदिनु भयो, यहाँ यता हेर्नु त। सो यसरी गर्नु भने कम्प्युटरले रिड गर्दैन, यो राइट मेथड यही हो है। सो यसरी चाहिँ तपाईँले पुरै थोप्लो लगाइदिनु पऱ्यो, हाम्रो बानेश्वर भयो। त्यसपछि तपाईँले रोल नम्बर भर्नुहुन्छ। जस्तै मेरो रोल नम्बर चाहिँ 1128 हो भने चाहिँ मैले यहाँ भरेँ। यो रोल नम्बर कहाँ पाइन्छ भन्दाखेरि तपाईँलाई गुरुकुलले पठाउँछ तपाईँको रोल नम्बर यो हो भनेर इक्जामभन्दा एक दिन अगाडि साँझ। अब यो 1128 अथवा 1128 पनि कम्प्युटरले रिड गर्न सक्ने होइन, अब हामीले थोप्लो लाउनुपर्छ। सो अब के गर्ने भन्दाखेरि जुन यो फर्स्ट हाम्रो 1 छ, जुन हामीले यो 1 लेखेका छौँ, यो वाला 1 लेखेका छौँ, यो 1लाई चाहिँ यो 1 को लागि यो पुरै एउटा चाहिँ ब्लक हो। यहाँ चाहिँ तपाईँले 1 खोजेर त्यो 1मा थोप्लो लाउने हो। सो 1 कहाँ छ भन्दाखेरि यो 1 यहाँ, यो सरी यो त 0 भयो, यहाँ छ 1, सो 1मा थोप्लो लगाइदिने यसरी है। सेकेन्ड के हो त भन्दाखेरि सेकेन्ड 1 हो। अब यो पुरै कलममा तपाईँले 1 खोज्न पर्यो, यसरी 1मा फेरि अर्को तपाईँले थोप्लो लगाइदिनु पर्यो है। फेरि तपाईँको यहाँ 2 छ भने यहाँ 2 खोज्न पर्यो, यसरी 2मा थोप्लो लगाइदिनु पर्यो है, यसरी 2मा गोलो लगाइदिनु पर्यो है। अनि 8, फेरि 8 खोज्नु पर्यो, यहाँ 0 1 0 1 2 3 4 5 6 7 8, यहाँ छ नि त 8 होइन। सो 8मा यसरी थोप्लो लगाइदिनु पर्यो है। यति गरेपछि तपाईँको रोल नम्बर रिड हुन्छ। यसमा चाहिँ मिस्टेक गर्नु भएन है तपाईँहरूले, किनभने यो एकचोटि मिस्टेक गरिहाल्नु भयो भने तपाईँको फेरि अब त्यो सच्याउन मिल्दैन, तपाईँको टाइम मात्रै वेस्ट हुन्छ, बरु सोध्ने है। म फेरि एउटा अर्को इक्जाम्पल दिन्छु। मेरो रोल नम्बर मानिलिनुहोस् 4915 हो अरे। सो 4915 हो भनेपछि मैले कसरी भर्ने त भन्नुहुन्छ भने मैले यहाँ पहिला 4 खोज्ने। सो 0 1 2 3 4, यो 4 हो नि त। सो यहाँ 4लाई मैले यसरी थोप्लो भरेँ है मजाले कालो पेनले पुरै। त्यसपछि 9 खोज्न पर्यो। अब यहाँ 9 छ भनेपछि यो लाइनमा तपाईँले 9 लाउन पाउनु भएन है, यसमा दुईटा लाउन पाएन, एउटा मात्रै चुज गर्ने हो 0 देखि 9 सम्म, यो एउटा 4 लेटर मात्रै खोज्ने हो कि। अब यो कतिजनाले मिस्टेक के गर्छन्, यहीँ 4 पनि गरिदिन्छन्, अब यहीँ 9 देख्छन्, यहीँ यो गयो, अब यसको केही हुन सक्दैन, यो कम्प्युटरले रिडै गर्दैन, अनि तपाईँको मेहनत खेर जान्छ। यो पुरैमा तपाईँले 4 खोज्नुभयो होइन। अब त्यसपछि तपाईँले अर्को 9 खोज्न पर्यो। अब कतिजनाले त यो पहिल्यै भर्नुभयो होला, उहाँहरूलाई ठुलो कुरा होइन। अब कतिजनाले चाहिँ फर्स्ट टाइम चाहिँ धेरै मिस्टेकहरू यसमा हुन्छन्। सो यहाँ 9 भर्नुभयो तपाईँले है। सो 0 देखि 9 सम्मको बिचमा एउटा हो नि त, जस्तै यहाँ 1 छ, अब यो 1 त यो यसको तलकोमा खोज्ने हो कि। सो 1 त यहीँ छ, यो अब सक्यो, यसमा अर्को गर्न भएन है। अनि त्यसपछि 5 छ, यस्तो यसलाई गरेर यसरी हामी सकाइदिन्छौँ यसरी प्रपरली है। अब यसमा म्याक्सिममले मिस्टेक कस्तो गर्छन् म हजुरलाई भनिदिन्छु। म्याक्सिमम मिस्टेक यही हुन्छ, अब तपाईँहरूमध्ये पनि कतिजनाले गर्नुहुन्छ होला। जस्तै 2 2 3 अनि 1 4 छ भनेपछि 2 पनि यहीँ गरिदिने, अनि 3 पनि यहीँ गरिदिने, अनि 1 पनि यहीँ गरिदिने, अनि 4 पनि यहीँ गरिदिने। अब यसमा कम्प्युटरले के रिड गर्छ भन्नु त, उसले त यहाँदेखि यहाँ मध्ये एउटा चुज गर्न भने हो नि त। सो यसरी नगर्ने है। सो 2 3 1 4 भयो भने तपाईँले त्यसै गरी 2 यहाँनिर अनि 3 यसमा अनि त्यसपछि 1 यसमा, सरी 1 होइन 0 भयो त्यो है। सो 1 यसमा, लास्टमा 4 भनेपछि 4 यसमा। सो 2 3 1 4 यसरी सक्यो है। यसपछि यसमा धेरै भर्नुपर्ने केही छैन। सेट जुन हामीले अघि नै डी थियो, यो यहाँ डी लेखिदिने हामीले, र यहाँ यसैको अगाडि जुन छ त्यसमा डीमा पनि भरिदिने है। सेट चाहिँ भर्नै पर्यो। सेट र रोल नम्बर भरेन भने त तपाईँको कपी चेकै हुँदैन, किनभने सेट अनुसार आन्सर फरक फरक हुन्छन्, सफ्टवेयरले लिँदै लिँदैन। रोल नम्बर भरेन भने थाहा नै हुँदैन कसले यो स्कोर ल्याएको होइन। अनि त्यसपछि आफ्नो तपाईँले राहुल लेखेर आफ्नो साइन पनि गरिदिनु भयो है। यसपछि यसलाई पनि सरी बक्सभित्रै राख्नु होला तपाईँले साइन गर्दाखेरि।
राहुल लेखेर साइन गरिदिनु है। अब तपाईँले आन्सरहरूमा टिक लाउने हो। अब तपाईँले अघि नै हेर्नु भएको जस्तै कुन चाहिँ आन्सरमा तपाईँले राइट रङ छ त्यो त तपाईँले पेपर हेरेर थाहा पाउनुहुन्छ त्यहाँबाट, होइन? जस्तै तपाईँको सरी, सो तपाईँको चाहिँ यहाँ जस्तै तपाईँले पहिलो क्वेसन हेर्नुभयो है यो स्याम्पलमा। सो पहिलो क्वेसनमा तपाईँले के देख्नु भन्दाखेरि यस्तै कोही देख्नुभयो र मानिलिउँ ऱ्यान्डम एउटा तपाईँले लाग्यो कि सी आन्सर सही हो भनेर है। सो सी सही लाग्यो भनेपछि तपाईँले पेपरमा पनि एकताली टिक लाउन सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा भयो होइन। तपाईँले सी टिक लाएर पनि अगाडि बढ्न पाउनुभयो, ओके है। यसरी होइन सीमा टिक लगाइदिनु भयो, यसले केही फरक परेन, not allowed भन्ने हुँदैन है। तर यति अब यसपछि चाहिँ तर यहाँ आन्सर टिक लगाएर त भएन, हामीले त उता ओएमआरमा लाउनु छ। सो वानको सी भने चाहिँ हामीले उता गएर वानको सी खोज्न पर्यो। सो यहाँ वान नम्बर हो, ठिक छ। सो वानको सी कहाँनिर छ भन्दाखेरि यहाँनिर छ। सो वानको सीमा तपाईँले यसरी थोप्लो लगाइदिनु पर्यो है। यसमा हामी सजेस्ट चाहिँ के गर्छौँ तपाईँलाई भन्दाखेरि तपाईँ पहिला पुरै हेर्नुहोस् होइन, पुरै हेरिसकेपछि अनि बल्ल मात्रै यहाँ टिक लाउनुहोस् के। त्यहाँ चाहिँ जस्तै वानको सी तपाईँले हेरिसक्नु भयो भने चाहिँ अनि बल्ल यता चाहिँ टिक लाउनुहोस्, सबै उता सकाएर। जस्तै हामी के सजेस्ट गर्छौँ, यता सकाएर बल्ल उता टिक लाउनुहोस्, किनभने तपाईँसँग फेरि एक एक गर्दै चेक गर्न फेरि गाह्रो हुन्छ तपाईँलाई होइन। सो यता पहिला पुरै टिक लाउनुहोस्। ल मैले चाहिँ वानको सी माने, टूको बी माने, अनि यहाँ चाहिँ डी माने, यसरी सबै टिक लगाइहाल्नुहोस्। अनि एक एक गरेर चाहिँ तपाईँ अब यसपछि चाहिँ उता सार्नुहोस्, किनभने उता एकचोटि तपाईँले कालो पेनले लेखिसक्नु भएपछि त्यसलाई मेटाउन मिल्दैन, त्यसलाई क्रिस क्रस गर्न मिल्दैन, त्यसलाई केही पनि गर्न मिल्दैन इनफ्याक्ट। सो अब यहाँ चाहिँ तपाईँले एक एक गर्दै त्यहाँबाट पेपरलाई हेर्दै तपाईँले यसमा सार्नुहोस्। ल मेरो टूको आन्सर चाहिँ बी थियो रे होइन, अनि थ्रीको आन्सर चाहिँ डी थियो रे भनेर यसरी सार्नुहोस्। तपाईँलाई ओहो यहाँ त सी लाउनु पर्ने डी लगायो भने यस्तो केरकार गरेर यस्तो गर्नु भएपछि अब यो कुनै पनि रिड हुँदैन है, यो कुनै पनि रिड हुँदैन। सो यसरी चाहिँ तपाईँले गर्ने, कतिजनाले यसरी टिक लगाइदिन्छन् त्यो पनि रिड हुँदैन है। सो यहाँ हेर्नुहोस् त के लेखाएको छ, यस्तो टिक लाउन पाइँदैन, यस्तो गर्न पाइँदैन, यही मात्रै करेक्ट मेथड हो, अरू कुनै मेथड छैन है। सो यसलाई चाहिँ विचार गरिदिनु होला। Thank you.